के भयो त त्यसो भए? काष्ठढुङ्गा।
काष्ठढुङ्गा पुग्दा पानी परिरहेको थियो। एक्कासी मैले स्टेरिङ कन्ट्रोलै गर्न सकिनँ।
रियल घटनालाई आधारित बनाएर फिल्म बनाउनु भएको जस मनोज पण्डितजीको पहिले डकुमेन्ट्री पनि हेरेको थिएँ मैले, ग्रेटर नेपाल होइन। राम्रो छ, उहाँले राम्रो प्रयास गर्नुभएको थियो, अलिकति ड्रामाटाइज गरेर अलिकति प्रस्तुत गर्ने प्रयास गर्नुभएको थियो, धेरै राम्रो लाग्यो, राम्रो फिल्म बनेको रहेछ। धन्यवाद।
जे फ्याक्ट हो त्यही कुरालाई चाहिँ उतारेको रहेछ, एकदम राम्रो लाग्यो मलाई। जुन मतलब फिल्मको मतलब जुन पात्रहरू छ नि त्यो उनीहरूले पनि एकदम राम्रो, एकदम क्वालिटी एक्टिङ गरेको जस्तो लाग्यो मलाई चाहिँ। मतलब भनौँ न नेपाली फिल्महरूमा जुन यो हुन त अब यसलाई नेपाली फिल्मसँग कम्पेयर गर्न मिल्दैन होइन, अलग्गै किसिमको अब फिल्म हो यो। एकदम क्वालिटी लाग्यो, मतलब यो मतलब एउटा इन्टरनेसनल लेभलकै फिल्म जस्तो लाग्यो मलाई चाहिँ, त्यो क्वालिटीको फिल्म।
यसो हो भने तपाईँ मात्र कसरी बाँच्न सक्नुहुन्छ?
राम्रो रहेछ मुभी, जस नेपाली फिल्म चाहिँ इन्क्लुड भएको राम्रो कुरा हो। र यस्तो बन्छ भने लागेको थिएन मुभीहरू नेपालमा अहिले, just it's a good effort भनौँ न। Okay, thank you.
राम्रोसँग बनाएको छ फिल्म चाहिँ, जस सबै एभिडेन्सहरू चाहिँ राम्रोसँग राख्नु भएको छ।
अब क्वालिटी एकदम राम्रो छ फिल्मको है। त्यस अहिलेसम्म हेरेको फिल्ममा यसको क्वालिटी हेरेर मलाई त्यो इङ्ग्लिस मुभीको क्वालिटीको जस्तो लाग्यो कि मलाई एकदमसँगले।
फिल्म एकदमै इन्ट्रेस्टिङ हजुर। अब धेरै लामो समय अगाडिको चिजहरूलाई कलेक्सन गरेर बनाउनु भएको छ यो, होइन? अनि म त प्रायः नेपाली फिल्म नहेरेको पनि निकै भयो, 12-14 वर्ष नै भयो। फर्स्ट टाइम पनि मैले हेरेँ भन्दा नि हुन्छ।
यो फिल्म मलाई साह्रै नै राम्रो लाग्यो। यसको सबै डाइरेक्सनदेखि लिएर यसको पात्रहरू, यसको प्रेजेन्टेसन र यस्तो जुन घटनाहरू जुन हाम्रो समाजमा, हाम्रो देशमा जुन भइराखेको छ र धेरै मान्छेलाई थाहा पनि छैन, यस्तो चलचित्रहरूको मार्फतबाट हामीलाई जान्न पाउँदाखेरि हामीलाई अचम्म पनि लाग्छ र एउटा रहस्य खुले जस्तो पनि लाग्छ र धेरै कुराहरू जानकारी पनि हुन्छ। त्यो हिसाबले यस्तो जानकारीमूलक फिल्महरू बनेकोमा म साह्रै खुसी छु र हाम्रो प्रड्युसर डाइरेक्टरहरूलाई म के भन्न चाहन्छु, यस्तो फिल्महरू बनाउँदै गर्नुहोस्, त्यसमा हाम्रो शुभकामना र मलाई फिल्म एकदम मन पर्यो।
अब समस्त गर्नु भन्नुपर्दाखेरि जसरी फिल्म बनाउने निर्माताले जसरी भन्नुभयो, यसलाई सरकारले पुनः यसको छानबिन वैज्ञानिक ढङ्गले गरियोस् भने त्यो वास्तवमा सही कुरा हो। हामी पनि त्यही नै भन्न चाहन्छौँ, यसलाई त्यतिकै छोड्नु हुँदैन, किनभने रहस्य रहस्य भनेर रहस्यको पछाडि के हो त यो कुरा चाहिँ जनताले जान्न खोज्छन्। मेरो विचारमा यसलाई हामीले प्रोत्साहन दिनुपर्छ र यस्तो फिल्महरू बन्दै गरोस्, किनभने हामीसँग यस्ता घटना सबैले भएका घटनाहरू धेरै छन् र मेरो शुभकामना यही हो कि हाम्रो निर्माताले यस्ता खालको अरू पनि बनाउन सकुन् र सरकार जसले चलाउने सरकारले यस्ता केसहरूलाई अगाडि बढाएर छानबिन गर्न सकोस्।
अहिलेसम्मको नेपाली फिल्महरूमा उत्कृष्ट लाग्यो, टेक्निकली कुरोमा पनि र अभिनयमा अनुप बराल भइहाल्यो है, एकदमै मलाई मनपर्ने आर्टिस्ट। र जुन विषयवस्तुको उठान गरेको छ त्यस्तो विषयवस्तुहरू नेपालमा यति धेरै छ, अन्य पनि उत्कृष्ट उत्कृष्ट फिल्महरू बन्न सक्छ भन्ने मेरो धारणा छ। र यसरी कलाकर्मीहरूले पनि देशको एउटा गहिरो मुद्दालाई अलिकति माथि उठाएर र यसरी अनुरोध गरेर यस्ता केही घटनाहरूलाई उजागर गर्न सक्यो भने र जनताको मन जित्न सक्यो भने नेपाली फिल्म इन्डस्ट्री पनि व्यावसायिक रूपमा अगाडि बढ्छ भन्ने मेरो धारणा पनि छ र बढोस् भन्ने कामना पनि छ।
विदेशको ठाउँमा मान्छेहरू समेट्न गाह्रो पर्छ। मैले पनि अस्ति नर्थ होलमा हुँदाखेरि म जान खोजेको थिएँ, मैले समयले भ्याइनँ। आज पनि नभ्याउँदा नभ्याउँदै समय निकालेर म आएँ, इच्छा भएर नै म आएँ। त्यस्तै अरू साथीहरूको पनि यस्तै छ, कतिले छुट्नुभयो, आज मेरो घरतिर पनि धेरै साथीहरू छुट्नुभयो, उहाँले पनि हेर्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। यो सबैलाई छ क्या यो, तपाईँले अझ देखाइदिनुहोस्, यहाँ बसेर अलि लामो समय लिएर देखाइदिनुहोस्, यही भन्न चाहन्छु तपाईँहरूलाई।